बागलुङको बडीघाट गाउँपालिकामा पहिरोमा परी 8 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश बालबालिका रहेका छन्। पहिरोमा परेर 6 बालबालिका सहित 8 जनाको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय बागलुङले पुष्टि गरेको हो। मंगलबार बिहान खसेको पहिरोमा बडीघाट गाउँपालिका 9 बलघाँसमा खसेको पहिरोले 15 वर्षीय विधान परियार र 24 वर्षीय गङ्गा बस्नेतको मृत्यु भएको सहायक प्रमुख जिल्लाधिकारी चित्राङ्गद बरालले बताए। त्यस्तै वार्ड नम्बर 10 को आरुपाटा भन्ने स्थानमा खसेको पहिरोले स्थानीय जोगलाल बुढाको घर र गोठ पुरिँदा 7 वर्षका जुम्लिया मालती बुढा र मधु बुढा, 13 वर्षका मनोज बुढा र 12 वर्षका अमन बुढाको मृत्यु भएको छ। बुढाको घरमा आएकी छिमेकी सन्जु विककी 6 वर्षीय छोरीको पनि मृत्यु भएको छ। सोही घटनामा 59 वर्षीय मैतीदेवी विकको पनि मृत्यु भएको हो। प्रहरी र स्थानीय सहितले बुढाको घर पुगेको स्थानमा खोजी गर्दा शव भेटिएको हो। बिहान 10 बजेको समयमा खसेको पहिरोले छिमेकी समेत आएको बेला बुढाको घर पुगेको थियो। घटनामा अझै कति बेपत्ता छन् भन्ने नखुलेको प्रशासनले जनाएको छ।